वडा अध्यक्ष हाम्रो विष्णु तिमल्सिनाज्यू र आजको जुन विरोध सभाका प्रमुख अतिथि हाम्रो यस क्षेत्रका प्रदेश खका हाम्रो उम्मेदवार, महासमिति सदस्य, खेलकुद विभागका हाम्रो सचिव निमकृष्ण महर्जनज्यू, विशेष अतिथि तामाङ सङ्घ अध्यक्ष कमेल बहादुर लामाज्यू र अतिथि विशेष अतिथिमा हाम्रो पूर्व सचिव र हाल पार्टीको सचिव के अरे सदस्य हाम्रो रवि शर्माज्यू र उपस्थित यहाँका उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू र विभिन्न भातृ सङ्गठनका सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू र क्रियाशील सदस्यहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिका तर्फबाट यहाँहरूलाई एकमुष्ट न्यानो जय नेपालको न्यानो अभिवादन चलाउँछ। जय नेपाल। अब हामीले आज 753 वटा स्थानीय तहमा विरोध सभा गर्दै गर्दाखेरि आज हामी बागमती गाउँपालिकाको पनि हाम्रो एउटा सदरमुकाम भटेडाँडा छपेलीमा हामी यो विरोध सभा गर्दैछौँ। त्यसमा हाम्रो अहिले विद्यमान प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो यो नेपालको संविधान विरोधी कदम चालेर, असंवैधानिक कदम चालेर तपाईँको चाहिँ यो संसद विघटन गर्यो भन्ने कुराहरूमा हामी यो विरोध प्रदर्शन गर्दैछौँ। त्यसमा नेकपाको तपाईँको सरकारले तपाईँ चुनावमा अब हामीलाई दुई तिहाई बहुमत दिनुहोस्, हामीलाई बहुमत दिनुहोस्, तपाईँहरूलाई वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई 5-5 हजार पैसा घर घरमा ल्याइदिन्छु भनेको थियो र घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेको थियो, तपाईँको चाहिँ रेल ल्याइदिन्छु भनेको थियो, तपाईँको चाहिँ पानी जहाज ल्याइदिन्छु भनेको थियो। यो कदमहरू केही पनि गरेन नेकपाले। तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ काम एकतिर बोल्ने एकतिर गरेको हुनाले गर्दाखेरि र केही पनि काम गर्न नसकेको कारणले गर्दाखेरि अहिले संसद विघटन गरेको अवस्था छ। त्यसमा हामी अरू भन्न चाहँदैनौँ, किनभनेदेखि हाम्रो चाहिँ यो दुई तिहाई बहुमत लगभग भएको सरकारले त केही काम गर्न नसकेर नेकपाले चाहिँ केही काम गर्न नसकेको अवस्था भएको कारणले गर्दा संसद विघटन गरेको हो। किनभने अब यो नेकपाको चाहिँ चुनाव जितेर आउँदै गर्दाखेरि अब नेपाली काङ्ग्रेस 50 वर्ष नेपालमा चाहिँ सत्तामा आउँदैन भन्दै थियो। लगभग 3 वर्षमा नेपाली काङ्ग्रेसको अहिले यतापट्टि तानेर यता हामी पनि प्रधानमन्त्री दियो, यतापट्टि तानेर यतापट्टि प्रधानमन्त्री दियो होला, यतापट्टि तपाईँ चाहिँ यो प्रदेश प्रमुख दियो होला भनेर चाहिँ भन्ने अवस्था आइसक्यो। नेपाली काङ्ग्रेस बिना यो देशमा सत्ता चलाउने र देश चलाउने क्षमता रहन्छ भन्ने खालको नेकपाले देखाइसकेको अवस्थामा अब सायद होला हामी तपाईँको चाहिँ यो न्यायालयले, सर्वोच्च न्यायालयले तपाईँको चाहिँ हाम्रो चाहिँ यो संसद विघटनको कुरा, संसद पुनर्स्थापनाको कुरा जे निर्णय गर्नुहुन्छ, तर मैले देखेँ चाहिँ संसद पुनर्स्थापना गरेर यो देशमा, किनभने नेकपाले स्थिर सरकार दिनुहोस्, स्थिर सरकार दिनुहोस्, हामीलाई भोट दिनुहोस्, स्थिर सरकार हुन्छ, 6 महिना 9 महिनामा चाहिँ सरकार परिवर्तन हुँदैन, स्थिर सरकार दिनुहोस् भन्दै भनेर भोट माग्दै गर्दाखेरि अहिले यस्तो दुई तिहाई बहुमतको नजिकको सरकार त यो विघटन भएको अवस्थामा त्यो संसद पुनर्स्थापना भयो भने भोलि कुन चाहिँ तपाईँ चाहिँ कति महिनाको सरकार हुन्छ, कति महिनाको सरकार चलाउने त, त्यसमा अस्पष्ट छ, अन्यल छ। त्यसैले गर्दाखेरि यदि न्यायालयले तपाईँको संसद विघटनलाई सदर गरेर निर्वाचनमा गयो भनेदेखि नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ त्यो न्यायालयले गरेको चाहिँ फैसलालाई हामी सम्मान गर्छौँ, हामी चुनावमा जान तयार छौँ र हामी त्यही कारणले गर्दाखेरि यदि चुनाव भयो भनेदेखि हामी चाहिँ सहज रूपमा त हामी चुनावमा भाग लिन तयार छौँ। त्यसैले हाम्रो यहाँ उपस्थित भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, क्रियाशील सदस्यहरू, सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यदि निर्वाचनमा देशको निर्वाचन भयो भने, निर्वाचन गयो भने तपाईँ चाहिँ हामी एकदम एकजुट भएर तपाईँको लाग्नुपर्छ। अबको दिनमा नेपाली काङ्ग्रेसको भविष्य छ, नेपाली काङ्ग्रेसको चाहिँ बहुमतको सरकार आउन सक्छ। त्यसैले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढेर आफ्नो टोल टोलमा, गाउँ गाउँमा सङ्गठन बनाउने कुराहरूमा लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले यदि होला यहाँ कोही सुन्ने साथीहरू पनि होला, अरू विपक्षी पार्टीको पनि साथीहरू होला। अब भविष्य भनेको यो गत चुनावमा होला, नेकपालाई भोट दिएर यो भोटको दुरुपयोग गर्यो, यसको सही मूल्याङ्कन गरेन, काम गर्नु सकेन। अबको चुनावमा नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्, नेपाली काङ्ग्रेसले यो देश चलाउँछ, नेपाली काङ्ग्रेसले यो देशको भविष्य बनाउँछ। त्यसैले म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि अब म लामो समय नलिई हाम्रो कोण सभा छ, हामी यहाँ मभन्दा यहाँ अग्रज व्यक्तित्वहरू यहाँ मानव यहाँ महत्त्वपूर्ण भनाइहरू सुन्न आतुर पनि होला। त्यसैले गर्दाखेरि अब जस्तै सर्वोच्च न्यायालयले के फैसला गर्छ त्यसलाई हामी सम्मानपूर्वक तपाईँको चाहिँ सम्मानपूर्वक हामी ग्रहण गर्छौँ। त्यसैले गर्दाखेरि हामी साथीहरू हाम्रो होला आफ्नो गाउँ टोलमा तपाईँको चाहिँ हाम्रो सङ्गठन मजबुत बनाउने कुराहरूमा लागौँ र हामी तयारीमा लागौँ र देशमा लगभग लगभग होला, किनभने चुनाव मान्छेले एक थरीले चुनाव हुँदैन भन्ने पनि लागिरहेछ, एक थरी यहाँ चुनावै गर्नुपर्छ भन्ने लागिरहेछ। देशमा सायद मेरो विचारमा यो प्रशासनहरू तपाईँको चाहिँ संयन्त्रहरू चाहिँ चुनावै गर्ने स्थितिमा पनि लागिरहेछ। किनभने अस्ति हामी राजनीतिक दल र जनप्रतिनिधिहरूलाई सिडिओ कार्यालयमा चाहिँ बोलाएर यो निर्वाचन सम्बन्धी मिटिङ पनि गरेछ। त्यो कारणले गर्दा अगाडि बढौँ ल, हामी यो निर्वाचनमा तयारीमा छौँ भन्ने खालको पनि भइरहेछ। यो मतदान यो पुनरावलोकन गर्ने ठाउँ राख्नुपर्ने, सार्नुपर्ने, थप्नुपर्ने भनेपछि त्यसमा गरौँ भन्ने खालको पनि निर्वाचन कार्यालय ललितपुरले पनि काम अगाडि बढाइरहेको छ। र माघको 15 गतेदेखि 20 गतेसम्म यो मतदाता नामावलीको अपडेट गर्ने भनिरहेछ। त्यसैले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको हामी कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसको हामी क्रियाशील शुभेच्छुक, हामी जनप्रतिनिधिहरू सबै सम्पूर्ण साथीहरूले के भन्न चाहन्छु भने भोलि चुनाव हुन्छ हामी भन्ने खालको हामी चाहिँ अगाडि मनस्थितिले अगाडि बढ्नुपर्छ। चुनाव भयो भनेदेखि अब हामी चुनाव हुने फैसला भयो भनेदेखि भोलिदेखि हामी तयारी भएर लाग्नुपर्छ। त्यसैले हाम्रो मनस्थिति चाहिँ के भनेदेखि चुनाव आज भोलि नै चुनाव हुन्छ भन्ने किसिमले अगाडि लागौँ, त्यसमा सङ्गठन बनाऊ र हाम्रो मजबुत बनाऊ। अब आगामी दिनहरूमा, आगामी चुनावहरूमा हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजयी गराउने, नेपाली काङ्ग्रेसको प्रदेश, नेपाली काङ्ग्रेसको सङ्घीय सरकार हाम्रो बनाउने कुराहरूमा नेपाली काङ्ग्रेस अगाडि बढौँ। त्यसो हुँदाखेरि जस्तै हामी स्थानीय सरकारमा नेपाली काङ्ग्रेस बागमती गाउँपालिकाले जित्दै गर्दाखेरि सङ्घीय सरकार नेकपाको, प्रदेश सरकार नेकपाको हुँदाखेरि हामीलाई पनि काम गर्नलाई, हामीलाई बजेट ल्याउनलाई, हामीलाई विकास निर्माण गर्नको लागि अलि अप्ठ्यारो हुँदो रहेछ। त्यसैले गर्दाखेरि आशा गरौँ आगामी चुनावमा हामी नेपाली काङ्ग्रेसको प्रदेश सरकार, नेपाली काङ्ग्रेसको सङ्घीय सरकार बनाउनु पर्छ। त्यसै अनुरूप हामी अगाडि बढौँ भन्ने यहाँहरूलाई म विशेष अनुरोध गर्दै यहाँहरू आज उपस्थित हुनुभएको सम्पूर्ण विशेष अतिथि, प्रमुख अतिथि, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण क्रियाशील सदस्य र जनप्रतिनिधिहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिका तर्फबाट यहाँलाई धन्यवाद, आभार प्रकट गर्दै मेरो भनाइ यही टुङ्गो छु। धन्यवाद। जय नेपाल।